नमस्ते साथीहरू, द विनर अडियो बुकमा तपाईहरूलाई फेरि पनि स्वागत छ। तपाईको हातमा जतिसुकै पैसा किन नहोस्, यदि तपाईको दिमागलाई धनी बन्नका लागि प्रोग्राम गरिएको छैन भने त्यो पैसा बालुवामा खन्याएको पानी जस्तै हुनेछ। आज हामी विश्वविख्यात लेखक टी हार्भ एकरको सर्वाधिक बिक्री भएको पुस्तक सिक्रेट्स अफ द मिलियनेयर माइन्डको बारेमा कुरा गर्दैछौं। यो पुस्तक सन् 2005मा पहिलो पटक प्रकाशित भएको थियो। बजारमा आउने बित्तिकै यसले न्युयोर्क टाइम्सको बेस्टसेलर सूचीमा पहिलो स्थान हासिल गर्यो। आजसम्म यो पुस्तक विश्वका दर्जनौं भाषाहरूमा अनुवाद भइसकेको छ र लाखौं प्रतिहरू बिक्री भइसकेका छन्। तर यो केवल एउटा पुस्तक मात्र होइन, यो एउटा यस्तो औजार हो जसले मानिसको आर्थिक ब्लुप्रिन्ट, फाइनेन्सियल ब्लुप्रिन्ट रिप्रोग्राम गर्न मद्दत गर्छ। लेखक हार्भ एकर आफै पनि सधैँ धनी थिएनन्। उनले दर्जनौं व्यापारहरू सुरु गरे, तर ती सबै असफल भए। उनी मेहनत त गर्थे, तर पैसा हातमा आउने बित्तिकै गायब हुन्थ्यो। एक दिन उनका बुबाका एक अति धनी साथीले उनलाई एउटा कुरा भने, हार्भ, यदि तिमीले सोचे जस्तो सफलता पाएका छैनौ भने बुझ कि तिमीलाई कुनै एउटा कुरा थाहा छैन। त्यो कुरा नै यो पुस्तकको जग हो। धनी मानिसहरूले गरिबभन्दा फरक तरिकाले सोच्छन्। हार्भले आफ्नो सोच बदले, आफ्नो ब्लुप्रिन्ट बदले र केही वर्षमै उनी शून्यबाट करोडपति, मिलियनेयर बने।
भाग 1, तपाईको आर्थिक ब्लुप्रिन्ट भनेको के हो? साथीहरू, कल्पना गर्नुहोस् एउटा घर बनिरहेको छ। घर बनाउनु अघि इन्जिनियरले एउटा नक्सा यानि ब्लुप्रिन्ट बनाउँछ। यदि नक्सा नै 800 स्क्वायर फिटको छ भने मिस्त्रीले जतिसुकै राम्रो इँटा र सिमेन्ट प्रयोग गरे पनि घर 800 फिटकै बन्छ, त्योभन्दा ठूलो बन्नै सक्दैन। हाम्रो दिमागमा पनि पैसाको एउटा यस्तै नक्सा छ। यदि त्यो नक्सा सानो छ भने तपाईले जतिसुकै मेहनत गरे पनि परिणाम सानो नै रहन्छ। यो ब्लुप्रिन्ट कसरी बन्यो? 1. तीनवटा प्रभावहरू, द थ्री इन्फ्लुएन्सेस। हाम्रो यो नक्सा कसरी बन्यो त? लेखक भन्छन् यसमा तीनवटा कुराको हात हुन्छ। सुनेका कुरा, भर्बल प्रोग्रामिङ। सानोमा तपाईका अभिभावकले पैसाको बारेमा के भन्नुहुन्थ्यो? पैसा सबै खराबीको जड हो वा हामी धनी हुन जन्मिएका होइनौँ। यी शब्दहरू तपाईको दिमागमा यति गहिरो गरी बसेका छन् कि तपाईले पैसा कमाउन खोज्दा तपाईकै दिमागले त्यसलाई रोक्छ। देखेका कुरा, मोडलिङ। तपाईका बुवा आमाले पैसा कसरी खर्च गर्नुहुन्थ्यो? उहाँहरूले पैसा बचाउनुहुन्थ्यो कि उडाउनुहुन्थ्यो? हामीले जे देख्यौं हाम्रो अवचेतन मनले त्यही कुरालाई नियम मान्छ। भोगेका कुरा, स्पेसिफिक इन्सिडेन्ट्स। के तपाईले सानोमा पैसाकै कारण घरमा झगडा भएको देख्नुभयो वा पैसा नभएर अपमानित हुनुपर्यो? यस्ता भावनात्मक घटनाले पैसाप्रति घृणा वा डर पैदा गरिदिन्छ। 2. थर्मोस्ट्याटको उदाहरण, द थर्मोस्ट्याट एनालोजी। यसलाई अझ सरल भाषामा बुझौं। मानौ तपाईको दिमागको आर्थिक थर्मोस्ट्याट महिनाको 50,000 रुपैयाँमा सेट गरिएको छ। यदि तपाईले अचानक 1 लाख कमाउनुभयो भने तपाईको दिमाग अत्तालिन्छ र अन्जानमै तपाईले त्यो पैसा फजुल खर्च गरेर फेरि 50,000कै अवस्थामा आइपुग्नुहुन्छ। यसको उल्टो, यदि तपाईको थर्मोस्ट्याट करोडमा सेट छ भने व्यापार डुबे पनि तपाई छिटै फेरि करोडपति बन्नुहुनेछ। उदाहरण, डोनाल्ड ट्रम्प जस्ता व्यक्तिहरू जो टाट पल्टेर पनि फेरि धनी बने।
भाग 2, धनी र गरिबको सोचाइमा भिन्नता। भाग 2मा लेखक टी हार्भ एकरले पत्ता लगाएका ती 17वटा वेल्थ फाइल्स मध्ये सबैभन्दा शक्तिशाली बुँदाहरूको बारेमा चर्चा गर्नेछौँ। यी फाइलहरूले बताउँछन् कि धनी मानिसहरूले संसारलाई कसरी हेर्छन् र गरिब वा मध्यमवर्गीय मानिसहरू कहाँ चुक्छन्। रहस्य 1, जीवनको चालक सिटमा को छ? धनी सोच, म मेरो जीवन आफै बनाउँछु। गरिब सोच, जीवनमा घटनाहरू आफै घट्छन्। के तपाईले कहिले याद गर्नुभएको छ, चिट्ठा अथवा लटरी किन्ने लाइनमा धेरैजसो को हुन्छन्? पक्कै पनि धनी मानिसहरू होइनन्। गरिब मानिसहरूलाई लाग्छ कि धन कमाउनु भनेको एउटा भाग्यको खेल हो। उनीहरू सधैँ पीडित अथवा भिक्टिमको भूमिका खेल्छन्। पीडितका 3 लक्षणहरू। 1. दोष लगाउने अथवा ब्लेमिङ। उनीहरू अर्थतन्त्र, सरकार, मालिक वा आफ्नै परिवारलाई दोष दिन्छन्। 2. गुनासो गर्ने अथवा कम्प्लेनिङ। लेखक भन्छन्, गुनासो गर्नु भनेको ब्रह्माण्डको सबै नकारात्मक ऊर्जालाई आफूतिर तान्नु हो। 3. प्रष्टीकरण दिने अथवा जस्टिफाइङ।
उनीहरू भन्छन्, पैसा नै सबथोक होइन नि। तर सत्य के हो भने यदि तपाईलाई कुनै कुरा महत्त्वपूर्ण लाग्दैन भने त्यो तपाईको पासमा कहिल्यै आउँदैन। रहस्य 2, खेल जित्नका लागि खेल्नुहोस्। धनी सोच, धनीहरू जित्नका लागि पैसाको खेल खेल्छन्। गरिब सोच, गरिबहरू नहार्नका लागि पैसाको खेल खेल्छन्। उदाहरण, कल्पना गर्नुहोस् फुटबल खेल भइरहेको छ। यदि एउटा टिमले केवल गोल नखाउँ भनेर डिफेन्स मात्र गर्छ भने के उसले जित्न सक्छ? सम्भावना एकदम कम छ। गरिब मानिसहरूको मुख्य उद्देश्य सुरक्षा अथवा सिक्योरिटी र बिल तिर्न सक्नु मात्र हुन्छ। तर धनीहरूको उद्देश्य प्रशस्त धन कमाउनु हुन्छ। यदि तपाईको लक्ष्य केवल बिल तिर्नु मात्र हो भने तपाईको हातमा बिल तिर्ने पैसा मात्र आउनेछ, त्योभन्दा बढी कहिल्यै हुँदैन। रहस्य 3, प्रतिबद्धता, कमिटमेन्ट। धनी सोच, धनीहरू धनी बन्नका लागि प्रतिबद्ध हुन्छन्। गरिब सोच, गरिबहरू धनी बन्न चाहन्छन् मात्र। धेरै मानिसलाई सोध्नुभयो भने उनीहरू भन्छन्, हो नि, म धनी बन्न चाहन्छु। तर उनीहरूको अवचेतन मनमा धनीप्रति नराम्रा सोचहरू हुन्छन्, जस्तै धनी भएपछि मान्छे बिग्रिन्छ, धेरै ट्याक्स तिर्नुपर्छ आदि। चाहना र प्रतिबद्धतामा के फरक छ? चाहना, यदि भाग्यले साथ दियो भने म धनी बन्छु। प्रतिबद्धता, म जे गर्नुपर्छ त्यो गर्छु, जति समय लाग्छ दिन्छु, जबसम्म सफल हुन्न तबसम्म छोड्दिन। रहस्य 4, ठूलो सोच, थिङ्क बिग। लेखक भन्छन्, तपाईंको कमाई तपाईंको मूल्य, भ्याल्युसँग जोडिएको हुन्छ। तपाई बजारमा कति मूल्य पुर्याउनुहुन्छ? यदि तपाईले 10 जनाको समस्या समाधान गर्नुभयो भने तपाईले 10 जना बराबरको पैसा पाउनुहुन्छ। यदि तपाईले 10 लाख मानिसको समस्या समाधान गर्नुभयो भने तपाई करोडपति बन्नुहुन्छ। उदाहरण, एउटा सानो टोलमा ट्युसन पढाउने शिक्षक र इन्टरनेट मार्फत लाखौं विद्यार्थीलाई पढाउने शिक्षकको कमाईमा आकाश जमिनको फरक हुन्छ। धनी हुनका लागि तपाईले धेरै मानिसहरूको जीवनमा प्रभाव पार्ने ठूलो सोच राख्नुपर्छ। रहस्य 5, अवसर विरुद्ध अवरोध। धनी सोच, धनीहरू अवसर देख्छन्। गरिब सोच, गरिबहरू अवरोध, समस्या देख्छन्। यसलाई एउटा उदाहरणबाट बुझौं। मानौ एउटा सहरको मुख्य चोकमा एउटा नयाँ होटल खुल्दैछ। गरिब सोच भएका व्यक्तिले भन्छन्, ओहो, यहाँ त पहिले नै धेरै होटल छन्, चल्दैन होला, धेरै पैसा डुब्न सक्छ, ट्याक्स धेरै तिर्नुपर्छ, कर्मचारी पाउन गाह्रो छ। उनीहरू सधैँ के भयो भने नराम्रो हुन्छ, what if it doesn't work भनेर डराउँछन्। धनी सोच भएका व्यक्तिले सोच्छन्, यो चोकमा मान्छेको आवतजावत धेरै छ, यदि मैले अरूभन्दा राम्रो सेवा दिए भने यो पक्कै चल्छ। यहाँ कस्तो खालको खाना मान्छेले खोजिरहेका छन्। उनीहरू यसले कसरी काम गर्छ, how can I make it work भनेर सोच्छन्। लेखकको मन्त्र, धनीहरूले अवसर देख्ने बित्तिकै त्यसमा हाम फाल्छन् र बाटोमै सुधार गर्दै जान्छन्। गरिबहरू भने तयारी गर्दा गर्दै अवसर गुमाउँछन्। रहस्य 6, धनी र सफल मानिसको प्रशंसा गर्नुहोस्। यो बुँदा निकै महत्त्वपूर्ण छ। धेरै मध्यमवर्गीय परिवारमा हुर्किँदा हामीले सुनेका हुन्छौं, धनीहरू त स्वार्थी हुन्छन्, उनीहरूले अरूलाई लुटेर पैसा कमाएका हुन्। टी हार्भ एकर भन्छन्, यदि तपाईं धनी मानिसहरूलाई कुनै पनि तरिकाले नराम्रो देख्नुहुन्छ भने तपाईं कहिल्यै धनी बन्न सक्नुहुन्न, किनकि तपाईंको अवचेतन मनले तपाईंलाई नराम्रो मान्छे बन्न दिँदैन। धनी सोच, धनी र सफल मानिसहरूको प्रशंसा गर्छन् र उनीहरूबाट सिक्छन्। गरिब सोच, धनी मानिसहरूसँग ईर्ष्या गर्छन् र उनीहरूको कुरा काट्छन्। अभ्यास, आजैदेखि सफल व्यक्तिहरूलाई आशिष दिनुहोस्। यदि तपाईले बाटोमा कसैको राम्रो गाडी वा घर देख्नुभयो भने भन्नुहोस्, वाह, उसले कति राम्रो प्रगति गरेछ। जे कुरालाई तपाईले आशिष दिनुहुन्छ त्यही कुरा तपाईको जीवनमा आकर्षित हुन्छ। रहस्य 7, सकारात्मक र सफल मानिसहरूको सङ्गत। तपाई ती 5 जना मानिसको औसत हुनुहुन्छ जसको साथमा तपाई धेरै समय बिताउनुहुन्छ। धनी सोच, सफल र सकारात्मक मानिसहरूसँग समय बिताउन खोज्छन्। गरिब सोच, असफल र नकारात्मक मानिसहरूसँग बस्न रुचाउँछन्। यदि तपाई बाज जस्तै उड्न चाहनुहुन्छ भने कुखुराहरूसँग दाना टिपेर बस्न छोड्नुपर्छ। धनी मानिसहरूले अरूको सफलतालाई मोडलको रूपमा लिन्छन्। उनीहरू सोच्छन्, यदि उसले गर्न सक्छ भने म पनि गर्न सक्छु। रहस्य 8, आफ्नो मूल्यको प्रचार गर्नुहोस्, सेल्फ प्रमोसन। नेपाली समाजमा एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। पर व्यापारको संसारमा यो लागू हुँदैन। धनी सोच, आफ्नो र आफ्नो कामको प्रचार गर्न हिचकिचाउँदैनन्। गरिब सोच बिक्री र प्रचारलाई नराम्रो मान्छन्। यदि तपाईंसँग संसारकै उत्कृष्ट औषधि छ भने तर तपाईंले कसैलाई भन्नु भएन भने त्यो औषधिको के काम? धनी मानिसहरू आफ्नो उत्पादन वा सेवामा 100% विश्वास गर्छन् र गर्वका साथ त्यसको प्रचार गर्छन्। उनीहरूलाई थाहा छ कि उनीहरूले अरूको समस्या समाधान गरिरहेका छन्।
भाग 3। समस्याभन्दा ठूलो बन्नुहोस् र आफ्नो नेटवर्थ बढाउनुहोस्। लेखक टी हार्भ एकर भन्छन्, धनी बन्नु भनेको केवल पैसा कमाउनु मात्र होइन, यो त आफैलाई एउटा बलियो व्यक्तित्वमा ढाल्नु पनि हो। रहस्य 9। समस्याभन्दा ठूलो बन्नुहोस्। धनी सोच। धनीहरू आफ्ना समस्याभन्दा ठूला हुन्छन्। गरिब सोच। गरिबहरू आफ्ना समस्याभन्दा साना हुन्छन्। धेरै मानिसहरू धनी बन्ने बाटोमा आउने चुनौती र समस्याहरू देखेर डराउँछन्। उनीहरू भन्छन्, ओहो, यो त साह्रै गाह्रो छ। तर धनी मानिसहरूले समस्यालाई हेर्ने नजरिया नै फरक हुन्छ। एउटा उदाहरण। कल्पना गर्नुहोस्, तपाईंको जीवनमा एउटा स्तर 5 को, लेभल 5 को समस्या आयो। यदि तपाईंको आफ्नो क्षमता स्तर 2 को मात्र छ भने त्यो समस्या तपाईंका लागि पहाड जत्रो हुन्छ। तपाईं आत्तिनुहुन्छ। तर यदि तपाईंले आफैलाई विकसित गरेर स्तर 9 को व्यक्ति बनाउनु भयो भने त्यही स्तर 5 को समस्या तपाईंका लागि एउटा सानो ढुङ्गा जस्तो मात्र हुन्छ। धनी हुनुको अर्थ समस्या नहुनु होइन। धनी हुनुको अर्थ तपाईं समस्याभन्दा यति ठूलो बन्नुहोस् कि कुनै पनि बाधाले तपाईंलाई रोक्न नसकोस्। रहस्य 10। उत्कृष्ट प्राप्तकर्ता बन्नुहोस्। Be a great receiver. धेरै मानिसहरू किन धनी हुन सक्दैनन्? किनभने उनीहरूलाई लाग्छ कि उनीहरू लायक छैनन्। गरिब सोच, म यसको लायक छैन, मैले धेरै पाएँ भने अरूले पाउँदैनन् कि? धनी सोच, म उत्कृष्ट प्राप्तकर्ता हुँ, म मेरो मेहनतको फल लिन तयार छु। लेखक भन्छन्, यदि कसैले तपाईंलाई स्याबास भन्छ वा पैसा दिन्छ भने होइन होइन ठिकै छ नभन्नुहोस्, बरु मुस्कुराएर धन्यवाद भन्नुहोस्। जब तपाईं ब्रह्माण्डले दिएको कुरा स्वीकार गर्नुहुन्न, तब ब्रह्माण्डले तपाईंलाई दिन छोडिदिन्छ। धनी हुनका लागि लिन पनि जान्नुपर्छ।
रहस्य 11। नतिजाको आधारमा भुक्तानी, रिजल्ट्स भर्सेस टाइम। यो मध्यमवर्गीय र धनी सोच बीचको सबैभन्दा ठूलो खाडल हो। गरिब सोच, मलाई महिनाको अन्त्यमा यति तलब चाहिन्छ, समयको आधारमा पैसा खोज्नु। धनी सोच, मलाई मेरो कामको नतिजा, रिजल्ट्सको आधारमा पैसा चाहिन्छ। धनी मानिसहरू कहिल्यै आफ्नो समयलाई पैसासँग साट्दैनन्, किनकि समय सीमित हुन्छ। उनीहरू आफ्नो ज्ञान, उत्पादन वा सेवाको नतिजा बेच्छन्। यदि तपाईं समयको आधारमा पैसा कमाउनुहुन्छ भने तपाईंको कमाईको एउटा सीमाना, सिलिङ हुन्छ, तर नतिजाको आधारमा कमाउँदा आकाश नै तपाईंको सीमाना हुन्छ। रहस्य 12। दुवै रोज्नुहोस्, द पावर अफ बोथ। गरिब र मध्यमवर्गीय मानिसहरू सधैँ यो कि त्यो, आइदर अरमा बाँच्छन्। म धनी बन्न सक्छु वा परिवारसँग समय बिताउन सक्छु। म पैसा कमाउन सक्छु वा आध्यात्मिक बन्न सक्छु। धनी सोच, म धनी पनि बन्न सक्छु र परिवारलाई समय पनि दिन सक्छु। म पैसा पनि कमाउँछु र परोपकारी पनि बन्छु। धनी मानिसहरू सधैँ सोच्छन्, म कसरी दुवै कुरा प्राप्त गर्न सक्छु। उनीहरू अभावको संसारमा होइन, प्रचुरताको संसारमा बाँच्छन्।
रहस्य 13। नेट वर्थमा ध्यान दिनुहोस्। धेरै मानिसले सोध्छन्, तपाईंको महिनाको कमाई कति छ? तर धनी मानिसहरू सोध्छन्, तपाईंको नेट वर्थ कति छ? सच्चा धनका चारवटा खम्बाहरू हुन्छन्। 1. आय, तपाईंले कमाउने पैसा। 2. बचत, तपाईंले जोगाउने पैसा। 3. लगानी, तपाईंको पैसाले कमाएको पैसा। 4. सरलीकरण, तपाईंको जीवनशैलीलाई कम खर्चिलो बनाएर लगानी बढाउनु। गरिबले केवल आय मात्र देख्छन्, तर धनीले यी चारैवटा कुरालाई व्यवस्थापन गर्छन्।
भाग 4। पैसाको व्यवस्थापन र निष्क्रिय आय, मनी म्यानेजमेन्ट र प्यासिभ इन्कम। धेरै मानिसलाई लाग्छ कि धनी हुनका लागि धेरै पैसा कमाउनुपर्छ, तर टी हार्भ एकर भन्छन्, तपाईंले कति कमाउनुहुन्छ भन्ने कुराले भन्दा तपाईंले कमाएको पैसालाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुराले तपाईं धनी बन्ने कि नबन्ने भन्ने निर्धारण गर्छ। रहस्य 14।
पैसाको व्यवस्थापन, म्यानेजिङ मनी। धनी सोच। धनीहरू आफ्नो पैसाको कुशलतापूर्वक व्यवस्थापन गर्छन्। गरिब सोच। गरिबहरू पैसाको व्यवस्थापन गर्न डराउँछन् वा अल्छी गर्छन्। धेरै मानिस भन्छन्, जब मसँग टन्न पैसा हुनेछ तब म त्यसलाई मिलाएर राख्न सुरु गर्नेछु। तर लेखक भन्छन्, यो भनाई मैले 10 किलो तौल घटाएपछि मात्र म एक्सर्साइज गर्न सुरु गर्नेछु भने जस्तै हो। नियम उल्टो छ, पहिले तपाईले थोरै पैसालाई व्यवस्थापन गर्न सिक्नुपर्छ, त्यसपछि मात्र ब्रह्माण्डले तपाईलाई धेरै पैसा दिनेछ। लेखकले 6 घैला अर्थात् 6 जार्सको एउटा अद्भुत तरिका सिकाएका छन्। तपाईको प्रत्येक आम्दानीलाई यसरी बाँड्नुहोस्। 1. वित्तीय स्वतन्त्रता कोष अर्थात् FFA 10%। यो तपाईको सुनको अन्डा दिने चरो हो। यो पैसा कहिल्यै खर्च नगर्ने, यसलाई केवल लगानी गर्ने ताकि यसले भविष्यमा तपाईलाई काम नगरिकन पैसा दिइरहोस्। 2. मनोरञ्जन कोष प्ली 10%। धेरै मानिस यहाँ चुक्छन्। यो पैसा महिनाको अन्त्यमा जसरी पनि उडाउनुपर्छ। किन? ताकि तपाईको अवचेतन मनलाई धनी भएको महसुस होस् र उसले अझ धेरै कमाउन तपाईलाई मद्दत गरोस्। 3. दीर्घकालीन बचत LTS 10%। भविष्यका ठूला खर्च जस्तै घर, गाडी वा बिरामी हुँदाको खर्चका लागि। 4. शिक्षा कोष एजुकेसन 10%। तपाईको सबैभन्दा ठूलो सम्पत्ति तपाईको दिमाग हो। यो पैसा किताब किन्न, सेमिनार जान वा नयाँ सिप सिक्न प्रयोग गर्नुहोस्। 5. आवश्यकता कोष नेसेसिटी 55%। कोठा भाडा, खाना, ग्यास, बिजुली जस्ता दैनिक आधारभूत खर्चका लागि। 6. दान कोष गिभ 5%। अरूलाई मद्दत गर्न। रहस्य 15। पैसालाई आफ्नो लागि काम गराउनुहोस्। धनी सोच। धनीहरूले पैसालाई आफ्नो लागि कडा मेहनत गराउँछन्। गरिब सोच। गरिबहरू पैसाका लागि कडा मेहनत गर्छन्। हामीलाई सानैदेखि सिकाइयो, धेरै मेहनत गर अनि मात्र पैसा कमाउँछौ। लेखक भन्छन्, यो आधा सत्य मात्र हो। मेहनत त गर्नुपर्छ, तर मेहनत मात्र गरेर कोही धनी हुँदैन, नत्र सडक खन्ने मजदुर संसारकै धनी हुन्थे। धनी मानिसहरूले सुरुमा कडा मेहनत गर्छन् र त्यो पैसालाई निष्क्रिय आय अर्थात् प्यासिभ इन्कममा लगाउँछन्। निष्क्रिय आय भनेको के हो? तपाई सुतिरहेको बेला वा छुट्टी मनाइरहेको बेला पनि पैसा आइरहनु। स्रोतहरू: घरको भाडा, सेयर बजारको लाभांश अर्थात् डिभिडेन्ड, व्यवसाय जहाँ तपाई आफै बस्नु पर्दैन वा डिजिटल उत्पादनहरू।
रहस्य 16। डरका बावजुद काम गर्नुहोस्। धनी सोच। धनीहरू डर लागे पनि कदम चाल्छन्। गरिब सोच। गरिबहरू डरकै कारण रोकिन्छन्। डर सबैलाई लाग्छ। धनी मानिसलाई पनि लगानी गर्दा वा नयाँ काम गर्दा डर लाग्छ। तर फरक के छ भने धनी मानिसले डरलाई आफ्नो मालिक बन्न दिँदैन। गरिब मानिसहरू सबै कुरा ठिक भएपछि मात्र सुरु गर्छु भन्छन्। तर वास्तविकतामा सबै कुरा कहिल्यै ठिक हुँदैन। तपाई कम्फर्ट जोनभित्र बसेर कहिल्यै धनी बन्न सक्नुहुन्न। जब तपाई आफूलाई असजिलो महसुस गराउनुहुन्छ तब मात्र तपाईको विकास हुन्छ। रहस्य 17। निरन्तर सिक्नुहोस्, लर्न एन्ड ग्रो। धनी सोच। धनीहरू सधैँ सिक्छन् र बढ्छन्। गरिब सोच। गरिबहरू सोच्छन् कि उनीहरूलाई सबै थाहा छ। संसारका सबैभन्दा खतरनाक 3 शब्द हुन्, मलाई थाहा छ, I know that. यदि तपाई धनी हुनुहुन्न भने बुझ्नुहोस् कि तपाईलाई अझै धेरै कुरा थाहा पाउन बाँकी छ। धनी मानिसहरू आफूभन्दा सफल मानिसबाट सिक्न सधैँ तयार हुन्छन्। उनीहरूले आफ्नो आम्दानीको ठूलो हिस्सा आफ्नै शिक्षामा खर्च गर्छन्। लेखक भन्छन्, पहिले सिक्नुहोस्, लर्न, त्यसपछि मात्र कमाउनुहोस्, अर्न।
कार्ययोजना र निचोड। अहिलेसम्म हामीले 17वटा वेल्थ फाइल्स, पैसाको ब्लुप्रिन्ट र 6वटा घैलाको नियमबारे चर्चा गर्यौं। तर टी हार्भ एकर भन्छन्, ज्ञान मात्रै शक्ति होइन, ज्ञानको प्रयोग मात्रै शक्ति हो। यो अन्तिम एपिसोडमा हामी कुरा गर्नेछौं कि यो सबै कुरालाई अब तपाईले आफ्नो वास्तविक जीवनमा कसरी उतार्ने। 1. आफ्नो आर्थिक खाका परिवर्तन गर्ने 4 चरण। यदि तपाई आफ्नो पुरानो सोच बदल्न चाहनुहुन्छ भने लेखकले यी 4वटा कदम चाल्न सुझाव दिनुभएको छ। सजगता, अवेरनेस। सबैभन्दा पहिले स्वीकार गर्नुहोस् कि तपाईको दिमागमा पैसाप्रति केही गलत धारणाहरू छन्। पैसाले खुसी दिँदैन वा धनी हुन गाह्रो छ जस्ता सोचहरू तपाईका हुन् कि तपाईले अरूबाट सुन्नुभएको हो। बुझाइ, अन्डरस्ट्यान्डिङ।
यी सोचहरूले तपाईंको जीवनमा अहिलेसम्म कस्तो असर पारे? यसले तपाईंलाई अगाडि बढ्न रोक्यो कि मद्दत गर्यो? यो बुझ्नुहोस्। अलग हुनु, डिसोसिएसन। अब भन्नुहोस्, यो सोच मेरो विगतको हो, यो म होइन। म आजबाट नयाँ सोच रोज्न स्वतन्त्र छु। पुनः प्रोग्रामिङ, रिकन्डिसनिङ। अब हरेक दिन धनी सोचका वाक्यहरू दोहोर्याउनुहोस्, जस्तै म मेरो सफलताको स्तर आफै तय गर्छु। 2. कार्ययोजना। आजैबाट के गर्ने? यो अडियो बुक सुनेर मात्र पुग्दैन, तपाईले यी तीनवटा काम आजैबाट सुरु गर्नुपर्छ। घैलाको नियम लागू गर्नुहोस्। तपाईंको कमाई थोरै छ भने पनि 10% वित्तीय स्वतन्त्रता कोषमा हाल्न सुरु गर्नुहोस्। यदि ब्याङ्कमा छुट्टै खाता खोल्न सक्नुहुन्न भने एउटा बट्टामा पैसा राख्न सुरु गर्नुहोस्। मुख्य कुरा बानी हो, रकम होइन। आफ्नो नेटवर्थ ट्र्याक गर्नुहोस्। हरेक 90 दिनमा आफ्नो सम्पत्ति, घर, जग्गा, नगद, सेयर र ऋणको हिसाब गर्नुहोस्। तपाईले जे कुरामा ध्यान दिनुहुन्छ त्यही कुरा बढ्दै जान्छ। नयाँ सिप सिक्नुहोस्। कम्तीमा महिनाको एउटा किताब पढ्नुहोस् वा आफ्नो क्षेत्रको विज्ञबाट तालिम लिनुहोस्। धनी मानिसहरू सधैँ विद्यार्थी बनिरहन्छन्। 3. पुस्तकको अन्तिम निचोड। टी हार्भ एकरको यो पुस्तकले हामीलाई एउटै सन्देश दिन्छ। तपाईंको बाहिरी सफलता तपाईंको भित्री तयारीको प्रतिफल हो। जसरी एउटा रुखको फल बदल्नका लागि पहिले त्यसको जरा बदल्नुपर्छ, त्यसैगरी आफ्नो ब्याङ्क ब्यालेन्स बदल्नका लागि पहिले आफ्नो दिमाग बदल्नुपर्छ। धनी बन्नु भनेको केवल विलासी जीवन बिताउनु मात्र होइन, यो त आफूले चाहेको बेला, चाहेको मान्छेसँग, चाहेको काम गर्न सक्ने स्वतन्त्रता पाउनु हो।